नमस्कार दर्शक, हामी तपाईँको जीएसटी मोडमा छौँ र तपाईँलाई अहिले हामी जीएसटी मोडदेखि खबर प्रसारण गरिरहेछौँ। र तपाईँहरूलाई थाहा छ 13 जुलाई है भानु जयन्ती हुन गइरहेछ। खोक्ला खेल मैदानमा भव्य रूपले तपाईँको भानु जयन्ती पालन गर्न गइरहेछन् र कन्टिन्युसली है यहाँनिर कार्य चलिरहेछ। अहिले जीएसटी मोडमा भानुभक्त आचार्यको तपाईँलाई यहाँनिर स्ट्याचु तपाईँहरूले देख्न सक्नुहुन्छ, मूर्ति राख्नेवाला छन् है। र अहिले तपाईँहरूलाई हामी यही जानकारी दिनको लागि आएको थियौँ। केही दिन अगाडि तपाईँहरूले हाम्रो च्यानल माध्यमबाट हेर्नुभयो होला कि यहाँ यस क्षेत्रको है GP 1 Jaigaon, Jaigaon GP 2 र दलसिङपाडा जिपीका गोर्खा समाजको महानुभावहरूद्वारा है र जेडिए चेयरम्यानहरूद्वारा पूजा पाठनको काम गरे है। उहाँहरूद्वारा यहाँनिर तपाईँको भूमि पूजनको कार्य गरे र तपाईँहरूलाई त्यो खबर प्रसारण हामीले देखायौँ है। र अहिले हामी कन्टिन्युसली बनिरहेको छौँ र तपाईँहरूलाई जानकारी साझा गर्दैछौँ। यसपालि तपाईँको भव्य रूपले भानु जयन्ती कार्यक्रम हुनेछ र अहिले तपाईँहरूको हाम्रो समक्ष क्यामेराको अगाडि देख्न सक्नुहुन्छ स्थानीय है यस क्षेत्रकै गोर्खे समाजकै महानुभाव है, सोसल वर्कर भनौँ, हाम्रै गाउँघरको समाजको व्यक्ति पाण्डुज्यू पनि हुनुहुन्छ है। र ग्रामीण क्षेत्रका मानिसहरूद्वारा पनि कार्य कन्टिन्युसली गरिरहेछन्। तपाईँहरूलाई हामी सम्पूर्ण यो भेगको देखाउँछौँ है। तपाईँलाई मूर्ति तपाईँको यता फर्किने छ है, देखिराख्नु भएको छ क्यामेराले। तपाईँको यता साइडपट्टि तपाईँको हाँसीमारा क्षेत्र है, दलसिङ क्षेत्रपट्टि जाइन्छ यो बाटो। र यतापट्टि तपाईँको यो चेकपोस्टदेखि यतापट्टिको बाटो तपाईँको जयगाउँ है क्षेत्रतिर जाइन्छ है। र तपाईँको यहाँनिर एउटा एङ्गल छ है, कोन एङ्गल छ। त्यो कोन एङ्गलको त्यसमै ठुलो भव्य तरिकाले मूर्ति राख्ने, भव्य मूर्ति राख्ने जानकारी हामीले पाएको छौँ। र तपाईँहरूलाई हामी यो खबर साझा गर्दैछौँ र हामीले जान्यौँ कि अहिले तपाईँहरूको 13 तारिक आउन गइरहेछ है। र 13 तारिक आउनुभन्दा अगाडि चाहिँ कम्प्लिट गर्ने कमर कसेका छन् र कन्टिन्युसली काम भइरहेछ। हिजो बेलुका पनि 10 बजीसम्म कार्य चल्यो अरे बेलुकासम्म पनि है। यहीँनिर खानपिनको व्यवस्था गरे अरे है भन्ने। र हामीले ग्रुपतिर पनि है जुन चाहिँ ग्रुपहरू बनाइएको छ यो भानु जयन्ती कमिटीहरूद्वारा, उहाँ पनि यो भिडियो यो फोटोहरू सेयर गर्दै गरेको हामीले देखेको थियौँ। र त्यही भिडियोहरू देखेर अहिले हामी यहाँ स्थलमा छौँ र तपाईँहरूलाई हामी यो देखाइरहेछौँ कार्य कसरी चलिरहेछ र यसको विषयमा अलिकति जानकारी पनि हजुरहरूसँग गराउनेछौँ र स्थानीय पाण्डुज्यू पनि हुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। र अलिकति हजुरलाई अनुरोध छ कि अलिक मुनि आइदिनुहोस् होला, अलिक जानकारी साझा गरिदिनुहोस् होला। र दर्शकबिन हेर्ने व्यक्तिहरूले यस क्षेत्रका सबै गोर्खे समाजका महानुभावहरूद्वारा हामी अपिल गर्दछौँ, उहाँहरूले यो भिडियोलाई सेयर गर्नुहोस् ताकि सम्पूर्ण मानिस माझमा पुगोस् र यो पालि भव्य रूपले एउटा है भानु जयन्ती पालन गर्नु सकौँ खोक्ला क्षेत्रमा र यो चाहिँ एउटा युनिटीको साइन बनेर जाओस् भन्ने हजुरहरूसँग भन्न चाहन्छु। र पाण्डुज्यू कन्टिन्युसली काम गरिरहेका छन् है, कन्टिन्युसली तपाईँलाई हामीले यहाँ काम गर्दै गरेको देख्दैछौँ। कस्तो रूपले चलिरहेछ र कहिलेसम्म सक्षम हुन्छ यो काम?
सबैभन्दा पहिले नमस्कार मिडिया पर्सनलाई। र यो हाम्रो 13 तारिकको भानु जयन्ती प्रोग्राम हो। यो 13 तारिकको लागि हामीले दिनरात घाम पानी केही नभनिकन हाम्रो एउटा गोर्खे समाजको र भानु जयन्ती भएको कारणले गर्दाखेरि हामी दिनरातै खटिरहेका छौँ। र हाम्रो 13 तारिक हामी सोच्छौँ, मनबाट चाहन्छौँ कि हाम्रो बेसी मात्रामा हाम्रो दलसिङपाडा ग्राम पञ्चायत, GP 1 ग्राम पञ्चायत लगायत GP 2 ग्राम पञ्चायत, यो तिनवटा जिपीबाट हाम्रो सोच विचार 3 दिनको 4000 मान्छे यहाँ जिएसटीमा आएर यो जुन चाहिँ प्रोग्रामलाई भव्य रूपले मनाउँछ भनेर म आन्तरिक हृदयबाट चाहन्छु।
कहिलेसम्म कम्प्लिट हुन्छ त्यो कार्य?
यो तपाईँको हाम्रो 12 तारिक भोलिसम्म चाहिँ हामीले यो कम्प्लिट गर्नुपर्ने। 13 तारिकदेखि चाहिँ हाम्रो यहाँ भानुभक्त हाम्रो स्ट्याच्यु यहाँनिर स्ट्यान्ड हुनेछ।
कस्तो किसिमको स्ट्याचु लाग्नेछ त यहाँ?
यसमा यस्तो छ कि हाम्रो डुवर्स क्षेत्रमा यो जुन चाहिँ हामीले सोचेको छौँ, यो तिनवटा ग्राम पञ्चायतको जति मेम्बरसिप हाम्रो कमिटी मिलेर जुन चाहिँ गरेको छौँ, सोचेको छौँ, यो डुवर्स क्षेत्रमा नभएको चिज वान पिस हाम्रो यो भानुभक्त हामी स्ट्याच्यु यहाँ राख्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ हजुरलाई जानकारी दिएकोमा। र उहाँद्वारा है दर्शकबिन सुन्नुभयो, जानकारी दिनुभयो र दर्शकबिन तपाईँहरूको समक्ष यही खबर राख्दछौँ र हामी तपाईँलाई खोक्लामा वहाँनिर खेल मैदान कार्यक्रम हुन गइरहेको त्यो स्टेजहरू बनिँदै गरेको त्यो जानकारी पनि हजुरहरूको समक्षमा साझा गर्नेछौँ। र हाम्रो च्यानललाई सपोर्ट गर्नुहोस् र हाम्रो यो लोकल क्षेत्रको खबर जान्नको लागि हजुरहरूले यो खबरहरूलाई पनि सेयर गर्दै गर्नुहोस् र जो व्यक्तिहरू हाम्रो च्यानलमा नयाँ हुन्छ च्यानललाई सेयर सब्सक्राइब पनि गर्नुहोस् ताकि तपाईँहरूलाई हामी आफ्नो क्षेत्रमा रहेको हरेक खबर जानकारीहरू साझा गरौँ। यही नै भन्दै हजुरहरूसँग बिदा लिन्छु र भइसक्दो म तपाईँको खोक्ला गोबरजिती खेल मैदानमा गएर पनि त्यो पनि तपाईँहरू समक्षमा राख्ने प्रयास गरिरहेको छु। यति नै भन्दै हजुरहरूसँग बिदा लिन्छु। नमस्कार दर्शक, तपाईँहरूलाई अहिले अलिकति अगाडि तपाईँहरूलाई हामीले जीएसटी मोडमा बनिँदै गरेको भानु जयन्तीको लागि है भनौँ न, मूर्ति बसाउने कार्यक्रम जुन चाहिँ भइरहेको छ त्यसको अलिकति झलक देखायौँ र त्यहाँको जानकारी अलिकति हजुरहरूको समक्ष साझा गऱ्यौँ। र अहिले हामी तपाईँको गोबरजिती खेल मैदानमा छौँ र तपाईँ हाम्रो अगाडि देख्न सक्नुहुन्छ गोर्खा समाज भवन है, गोर्खा समाज भवन पनि यहाँ निर्माण गरिएको छ है र चालु त अहिलेसम्म भएको छैन तर निर्माण चाहिँ गरिएको छ, हजुरहरूले त्यो देख्न सक्नुहुन्छ। र 13 तारिक हुन गइरहेको भानु जयन्तीको निम्ति तपाईँले देख्न सक्नुहुन्छ कि भव्य रूपले काम चलिरहेको छ र है ठुलो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्यान्डल लगाइएको छ, ठुलो हल बनिनेछ र ठुलो किसिमले भनौँ भव्य रूपले नै तपाईँको है भानु जयन्ती पालन गर्न गइरहेका छन्। र यही जानकारी हजुरहरूको समक्षमा हामी साझा गर्न आएका थियौँ। हाम्रो वरिपरिको दृश्यहरू हजुरहरू हेर्न सक्नुहुन्छ। यो साइड बजार छ। त्यो दिन भव्य रूपले भानु जयन्ती पालन गरेको दिन तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ टनटनी बजार लागेको हुन्छ र धेरै क्राउडहरू पनि तपाईँहरूले त्यो टाइममा देख्न सक्नुहुन्छ। र अहिले हामी तपाईँहरूलाई खालि यति देखाउनु र बताउन आएका थियौँ। अघि तपाईँहरूलाई हामीले जानकारी साझा गरेको थियौँ है जीएसटी मोडबाट। र अहिले हामी तपाईँको गोर्खा भवनको अगाडि छौँ है, गोर्खा समाज भवनको अगाडि छौँ र तपाईँहरूलाई यहाँको जुन चाहिँ गोबरजिती खेल मैदानमा बनिँदै गरेको पेन्डलको अलिकति नजारा देखाउन आएका थियौँ। यो जानकारी हजुरहरूको समक्ष राख्दैछौँ र 13 तारिक पनि हजुरहरूलाई हामी हुँदै गइरहेको कार्यक्रमको अलिक जानकारी हजुरहरूको समक्ष साझा गर्नेछौँ र देखाइरहनेछौँ। र हजुरहरूलाई आफ्नो क्षेत्रमा रहेको सम्पूर्ण जानकारी साझा गर्नुको लागि है अभियसली हजुरहरूले हामीलाई सपोर्ट गर्दै गर्नुहोस्, हाम्रो च्यानललाई हेर्नु पनि होस् प्रथम र सेयर पनि गर्नुहोस् र फलो पनि गर्नुहोस् ताकि हामी यसरी नै बाँचिरहौँ र हजुरहरूलाई आफ्नो क्षेत्रमा रहेको सम्पूर्ण जानकारी यसरी नै साझा गरिरहौँ। यति नै भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छौँ। धन्यवाद।